The voice of नेपालका सबै कोचहरू पैसामा बिकिसकेका छन्। हो साथीहरू, मैले यो भन्दै गर्दाखेरि तपाईहरुलाई यो मान्छेले किन यस्तो भन्छ भनेर तपाईहरुले सोच्नुहोला, अथवा तपाईहरुलाई मैले हिजोको दिनमा बनाएको भिडियोले पनि तपाईहरुले मलाई जज गर्नुहुन्छ, यो मान्छेले नचाहिने कुरा गर्छ, यो मान्छेले खालि कन्ट्रोभर्सी कुरा गर्छ भनेर सोच्नुहुन्छ होला। तर the voice of Nepal season 7 चाहिँ पहिलाको जस्तो छैन, बिल्कुलै जजहरू पनि सबैजना पैसामा बिकिसकेका छन्। मैले सिजन 7 को एपिसोड 1 देखि अहिलेसम्म एउटा पनि एपिसोड नबिराइकन हेरेको छु, तर हिजोको एपिसोड अथवा यानि कि एपिसोड 9 चाहिँ एकदमै धेरै जजहरू पैसामा बिकिएको अथवा डिरेक्टेडबाट परिचालित रहेको, कोही न कोहीबाट चाहिँ अरू एकदम कसिएको अथवा भनौँ कसै न कसैको अन्डरमा काम गरिरहेको चाहिँ मैले महसुस गरेको छु। हो साथीहरू, तपाईहरु सबैजनाले भिडियोलाई अन्तिम समय हेर्नुहोला। मैले कहिले पनि तपाईहरुलाई भिडियो अन्तिम समय हेर्नुहोला भनेको थिएन, तर यो भिडियो चाहिँ तपाईहरुले सबैजनाले अन्तिम समय हेरिदिनुहोस्। भोइसको कालो करतुत अथवा भोइसमा भएका जति पनि नेगेटिभिटी छ त्यो आज मैले यो भिडियोमा एक्सप्लेन गर्दैछु। सर्वप्रथम त म तपाईहरुलाई के भन्न चाहन्छु भने यहाँ कोच मेलिना एकदम कन्ट्रोभर्सीमा छिन्। अहिले सबैजनाले कोच मेलिनाले निर्णय गलत लिएकी छिन् अथवा कोच मेलिनाले गलत गरेकी छिन् भनेर सबैजनाले आलोचना गरिरहेका छन्। पहिले यो भिडियो हेर्नुहोस्।
परदेशीको आइन चिठी आइन खबर, परदेशीको आइन चिठी आइन खबर।
यो भिडियोमा सबैजनाले के भनिरहेका छन् भनेपछि कोच मेलिनाले आफ्नो गीत भएको कारणले गर्दाखेरि कुर्सी टर्न गराएकी हुन्। न त यिनको गीतमा सुर लागेको छ, न स्वर पनि त्यति राम्रो छ, न स्वरलाई एप्रिसिएट योग्य छ है। तर पनि कोच मेलिना मात्रै टर्न हुनु भनेको कोच मेलिनाले आफ्नो गीत भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ लानुपर्छ भन्ने उद्देश्यले टर्न भएको सबैजनाले मूल्याङ्कन गरेका छन्। मेरो पर्सनल ओपिनियन पनि के हो भनेदेखि कोच मेलिना खासमा कोच गर्न लायक मान्छे होइन कि भन्ने प्रश्न खडा भएको छ। हिजोको दिनमा पनि कोच मेलिना विवादित त बन्दै आएकी थिइन्, तर यो विषयले अथवा यो प्रसङ्गले चाहिँ कोच मेलिना अझ विवादित बन्ने ठोस कुरा नै हामीले बुझ्न सक्छौँ। हो साथीहरू, the voice of Nepal season 7 चाहिँ अहिले चलिरहेको छ नेपालमा। यसमा ब्लाइन्ड अडिसन्स भइरहेको छ। अहिले एपिसोड 9 पुगिसक्यो। एपिसोड 9 सम्म आउँदाखेरि धेरै कन्ट्रोभर्सीहरू पनि आइसके, जजहरूले कोचहरूले धेरै गाली पनि खाइसके, त कसैले एप्रिसिएट पनि पाएका छन्। तर मैले यो भिडियो बनाउँदै गर्दाखेरि डे 9 यानि कि एपिसोड 9 आइसक्दाखेरि एपिसोड 9 मा चाहिँ धेरै नै कोचहरू पैसामा बिकेको हो या डाइरेक्टरको माध्यमबाट सञ्चालित हो बुझ्न सकिएको छैन। राम्रा प्रतिभाहरूलाई पाखा लगाउँदै नराम्रा अडियन्सहरूले पनि खासै यसले त राम्रो गाएन भन्ने खालको प्रतिभाहरूलाई अगाडि बढाइरहेको हामीले देख्न सक्छौँ। पहिले यो भिडियो हेर्नुहोस्।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्युरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्युरिए, मन साटियो सुटु।
यो भिडियोमा यति राम्रो गाएका छन् है, यस्तो राम्रो स्वर छ उनको, ठ्याक्कै सुर लय सबै मिलिएको छ, तर पनि उनको लागि एउटा पनि कुर्सी टर्न भएन। हामीले के बुझ्न सक्छौँ भनेपछि सबै कोचहरू पैसामा बिकेका छन् अथवा कसै न कसैको अन्डरमा काम गरेका छन्, डिरेक्टरको माध्यम होस् या अरू कसैले यो मान्छे आउँदाखेरि चाहिँ तपाईँहरू घुम्नुहोस् है भन्ने र घुम्ने हो कि कोचहरू आफ्नो कन्टेस्टेन्टको प्रतिभा हेरेर घुम्ने हो कि, यो बुझ्न गाह्रो भइरहेको छ। यिनको यस्तो राम्रो गायकी थियो, यस्तो राम्रो गायकी थियो, पुरानो चलचित्रको गीत गाएका उदित नारायण झाको स्वरमा रहेको यो गीत गाएका उनले एक्सपेक्टेसन हेर्ने अडियन्सहरूलाई पनि लागेको थियो कि एउटा न एउटा कोचहरू चाहिँ घुम्नुहुन्छ, तर कोही पनि घुम्नु भएन। र फेरि त्यस्तै प्रसङ्गमा पहिले यो गीत सुन्नुहोस्।
माया नमार है माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर।
यसमा तपाईँहरूले के पाउनुहुन्छ, तीन तीनवटा कुर्सी टर्न भएको छ। यो गीतमा न उनको स्वर छ, न उनको चाहिँ लय लागेको छ, न सुर छ, स्वर पनि नाके स्वर है। अनि यस्तो खालको कन्टेस्टेन्ट आउँदाखेरि चाहिँ तीनजना कुर्सी घुम्ने, तीनटा चेयर टर्न हुने। तर योभन्दा अघि अलिकति अगाडि मैले तपाईँहरूलाई भिडियो पनि देखाएँ, त्यस्तो राम्रो स्वर भएको, त्यस्तो राम्रो गीत सबै मिलेको गाउँदाखेरि चाहिँ कुर्ची टर्नै नहुने भनेको कोचहरू सबैजना पैसामा बिकेका छन् अथवा कन्टेस्टेन्टको प्रतिभा हेरेर होइन, कन्टेस्टेन्टको ब्याकग्राउन्ड हेरेर यिनीहरूले कुर्ची टर्न गराउँछन् भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। यो कुरा चाहिँ हिजोको दिनमा पनि भोइसमा चाहिँ अलिकति पैसाको चलखेल बढी हुन्छ है भनेर चाहिँ हामीले बुझ्दै आएका थियौँ, तर यसमा पनि धेरै पैसाको चलखेल हुने जस्तो देखिन्छ। एपिसोड 9 मा आउँदा त यति कन्ट्रोभर्सी भइसक्यो भोइस, अब यसको फाइनलसम्म पुग्दाखेरि कति कन्ट्रोभर्सी हुने हो त्यो त हामीले अवश्य पनि देख्ने नै छौँ, त्यो तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्नेछौँ। तर अहिले एपिसोड 9 सम्म आउँदाखेरि सबै कोचहरूले चाहिँ डिरेक्टरको माध्यमबाट यो आउँदा चाहिँ घुम्नुहोस्, यो आउँदा चाहिँ नघुम्नुहोस्, यसको चाहिँ ब्याकग्राउन्ड यस्तो छ भन्ने हिसाबले चाहिँ टर्न भइरहेको हो कि भन्ने मलाई लागिरहेको छ। कन्टेस्टेन्टको प्रतिभा हेरेर, स्वर, कन्टेस्टेन्टले दिएको पर्फर्मेन्स वाइज चाहिँ यिनीहरूले कुर्सी टर्न गर्ने होइन्छन्। यिनीहरूले चाहिँ ब्याकग्राउन्ड हेरेर यिनीहरू चाहिँ डिरेक्टरको माध्यमबाट चाहिँ परिचालित हुने रहेछन् भन्ने कुरा चाहिँ आज हामीले यो एपिसोड 9 सम्म आउँदाखेरि प्रत्यक्ष थाहा पायौँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? सबैजनाले मलाई भन्नुहुन्छ यो मान्छेले कन्ट्रोभर्सी ल्याउँछ, कन्ट्रोभर्सी टाइपको भिडियोमा आउँछ भनेर, तर मैले चाहिँ मेरो पर्सनल ओपिनियन दिने हो, मैले जे देख्छु त्यही दिने हो। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।